सभापतिले मिटर ब्याजेलाई उहाँहरूको आन्दोलनमा पहिलो पार्टीको तर्फबाट सम्बोधन गर्ने व्यक्ति पार्टी कोही थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी थियो। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू नै त्यो आन्दोलनमा गएर त्यहाँका मिटर ब्याजेमा बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसको सम्बोधन राज्यले गर्नुपर्छ, सरकारको ध्यानाकर्षण उहाँले गराउनु भएको थियो। साम्पाङ जस्ता मेयरहरू, बालेन शाह जस्ता युवा मेयरहरू, धनगढीका हाम्रो गोपाल गोपी हमाल जस्ता मेयरहरूलाई एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले सल्युट गरिरहेको छ।
गोपी।
आज राज्यमा यदि कोही कार्यकारी अधिकार प्राप्त मेयर हुनुहुन्छ भने तपाईँहरू तीनजना हुनुहुन्छ। हामी उहाँहरूलाई सल्युट गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ र उहाँहरूले जस्तै अन्यले पनि गर्नुपर्छ। कार्यकारी अधिकार लिएर जनताको मत लिएर जितेर आज जनताका विषयमा सम्बोधन नगर्ने त्यस्ता कार्यकारी अधिकार प्राप्त व्यक्तिहरूलाई अब आउने स्थानीय निर्वाचनमा जनताले धुलो चटाउँछ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्कसँग राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यकता भयो भने जनताका मुद्दालाई व्यवस्थापन गर्नलाई कार्यकारी अधिकार लिनको लागि सरकारमा पनि जान्छ र सरकारमा गइसकेपछि जनताका लागि जनताले नै अनुभूत हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ। शिक्षा लिनको लागि, पढ्नको लागि विद्यालय जाने स्रोत छैन, साधन छैन, त्यो बालबालिका ती विद्यार्थीहरूका लागि हाम्रो पार्टीले एउटा चाहिँ आफ्नो विषयगत आफ्नो पार्टीको नीति मुद्दा बनाएर अगाडि बढेको छ। हामीले गुणस्तरीय निःशुल्क शिक्षाका कुरा उठाएका छौँ। शिक्षा दिँदाखेरि भएका भित्रका व्यथितिलाई अन्त्य गर्नुपर्छ। त्यहाँ भएका बालबच्चाहरूलाई सरकारले व्यवस्था गरेको 15 रुपियाँको खाजामा पनि भ्रष्टाचार भएको कुरा हाम्रा माननीयहरूले, हाम्रा केन्द्रीय सदस्यहरूले, हाम्रो जिल्लाका नेताहरूले ठाउँको ठाउँ गएर त्यसलाई सम्बोधन गर्नुभएको छ। हरेक नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारीको लागि नेपाल सरकार अझै जिम्मेवार बनोस्। यदि यो सरकारले सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि बाटो खुल्ला गरिदियोस्। राज्यमाथिको तस्कर गर्ने, मान्छेलाई बेच्ने अमेरिका मात्रै होइन, यहाँनिर अन्य खाडी मुलुकमा पनि राज्यले एकदमै फ्री टिकट, फ्री भिसा सँगसँगै सामान्य न्यूनतम एउटा प्रक्रियागत शुल्क लिने भनेर हस्ताक्षर गरिएका विदेश जान युवाहरूलाई एउटा अवसर जुटाउनु पर्नेमा पनि लाखौँ रुपियाँ लिएर ठगी गरिरहेका मेन पावरदेखि लिएर थुप्रो व्यथिति छ। यो व्यथितिलाई चिरफार गर्नको लागि नै हामी आएका हौँ र यसमा हामी कुनै पनि दिनमा कुनै पनि समयमा मौन बस्दैनौँ। भ्रष्टाचारको आगो ओकलेर सडकमा भ्रष्टाचारका विषयमा आगो ओकलेर एउटा राजनीतिक दलको रूपमा हामी स्थापित हुँदै गर्दा अब आएर हामीले सानोतिनो भ्रष्टाचारदेखि ठुला भ्रष्टाचारका विषयहरूमा मौन बसौँला त यो हामीबाट कदापि हुँदैन। र अहिले जति पनि संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, त्यो चाहे पूर्व मन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सबैलाई हरेक कालखण्डमा भएका हरेक भ्रष्टाचारका फाइल खोल्नको लागि हाम्रो पार्टी तयार छ। राष्ट्रिय उपनिर्वाचन तीनवटा क्षेत्रमा हुँदै गरेको उपनिर्वाचनमा राष्ट्रको भएभरको स्रोत साधन हेलिकप्टरदेखि लिएर पैसादेखि लिएर साडीदेखि लिएर पछ्यौरादेखि लिएर भोज भतेर खाना पैसा उहाँहरूको के के थियो सबै कुरा साम दाम दण्ड भेद प्रयोग गर्दा पनि जनताले भोट त दिएन नि त। भ्रष्ट आचरण मात्रै देखाउँछ र प्रमाणित हुन्छ भने त्यसलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी पार्टीले कारबाही अगाडि बढाइसकेको छ। यो अभ्यास हामीले सुरु गरिसकेका छौँ। पहिलो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, राज्यलाई राज्यको उच्च तहमा उच्च ओहदामा लाभका पदमा बसेर विभिन्न तह तब्कामा बसेर राज्य स्रोतको दोहन गर्ने भ्रष्ट आचरण हो। त्यो दोहन गर्ने कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, कुनै पनि कर्मचारी र हाम्रै पार्टीको साधारण सदस्य छ भने पनि त्यसलाई हाम्रो पार्टीले क्षम्य गर्दैन। लक्ष्मी कोइलीको विषय त स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफू गृहमन्त्री भएको बेलामा उहाँलाई पक्राउ गर्नको लागि आदेशै दिइसकेको, पक्राउको प्रक्रिया सुरु भइसकेको, अनुसन्धान भइसकेको कुरामा सरकारबाट गृहमन्त्री बाहिरिने बित्तिकै त्यो घटनालाई सुमसुमाउन खोजियो, सामसुम बनाउन खोजियो, तर घटना त घटनै थियो, अपराध त अपराध नै हो। यो राजनीतिभित्रको अपराधलाई संरक्षण गर्न हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले अस्तिको संसद अधिवेशनमा पनि यो विषय उठाउनु भएको छ। हाम्रो आफ्नो नागरिकलाई यो उनीहरूको मानसिक स्वास्थ्य सबल बनाउनको लागि, समृद्ध बनाउनको लागि राज्य पक्षबाट जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसमा कमी देखिन्छ एउटा। अर्को, हामी आफै नागरिक पनि आफ्नो व्यवसाय, आफ्ना कामहरू आफूले सक्ने व्यवस्थापन गर्न सक्ने प्रकारले चाहिँ सिर्जना गर्नुपर्छ। धेरै ऋण लिएर, धेरै महत्त्वाकांक्षा, ठुलो महत्त्वाकांक्षा राखेर समाजमा केही गर्छु भनिरहँदाखेरि त्यसलाई आफूले पनि भार खेप्न नसक्ने गरेर।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी बागमती प्रदेश महामन्त्री जिता बरालज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। देशको परिस्थिति र देशमा घटेका व्यथितिका बारेमा समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। भुटानी शरणार्थीका जसरी कुराहरू आइरहेका छन्, टोपबहादुर रायमाझी लगायत उहाँका छोरा बादलका छोरा पनि मिसिएको कुरा सुनिँदैछ। निरा पाण्डेको हत्याको बारेमा पनि हामी विषयमा रहेर कुराकानी गर्नेछौँ भने सांसद लक्ष्मी कोइरीको बारेमा पनि केही बहसहरू गर्नेछौँ। जिता म्याम, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
धेरै दिन पछाडि तपाईँ र हाम्रो फेरि संवादतिर उपस्थित भइसकेका छौँ। उपनिर्वाचनमा तपाईँहरू व्यस्त पनि हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूसँग हामीले यसरी संवाद पनि गर्न पाएनौँ, त्यहाँ उपस्थित पनि हुन पाएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ।
हजुर,
मैले पहिलो प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने पछिल्लो समय देशको परिस्थिति कस्तो छ त्यहीँबाट सुरु गरौँ न।
दुईटा वातावरण सँगसँगै उब्जेको छ। एकातिर हामी उपनिर्वाचनमा असाध्यै ऐतिहासिक एउटा चाहिँ विजय हासिल गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो जनमत दिनुभएको छ, ठुलो जनताको विश्वास हामीले पाएको छौँ र अब यसको संरक्षणको एउटा ठुलो चुनौती हाम्रो सामु छ। यो परिवेशमा, यही देशमा, यही सीमित साधन स्रोतहरूको बिचमा र यति धेरै पार्टीहरूको बिचमा हामी भर्खरै बामे सर्दै गरेको एउटा नयाँ एउटा चाहिँ जनताहरूको आशाको पार्टी, भरोसाको पार्टी र यो निर्वाचन, यो देशको शासन व्यवस्था, यही सरकार, यी सबै सेरोफेरोमा चाहिँ हामी ठुलो चुनौतीपूर्ण घडीमा अगाडि बढिरहेका छौँ। यद्यपि अहिले धेरै व्यथितिहरू देखिएको छ। अहिले पनि महिलाहरू सुरक्षित छैनन्, महिलाहरूमाथि ठुलो दुर्व्यवहारका घटनाहरू हामीले दिनदहाडै देखिरहेका छौँ। महिलाहरूलाई जबरजस्त आत्महत्या गर्नुपर्ने बाध्यता यहीँ काठमाडौँमा पनि अहिले भएको यो एक हप्ताभित्रका घटनाक्रमहरूलाई हामीले निहाल्ने हो भने निरा पाण्डेको हत्या भएको छ। नर्स अनुमा श्रेष्ठ जो वीर अस्पतालमा कार्यरत छिन्, एउटी नर्स, लामो समय मैले उनलाई प्रत्यक्ष चिन्छु पनि, एउटा निकै बलियो मन भएकी नर्स भनेरै चिन्थेँ मैले, त्यस्ती नर्सले आत्महत्या गर्नु परेको अवस्था छ। चितवनको शङ्कर कँडेल एकजना सफल व्यवसायी भनेर हामी चिनिन्छौँ, उहाँले पनि आत्महत्या गर्नु परेको अवस्था छ। यस्ता घटनाक्रमहरूले चाहिँ हामीलाई कहीँ न कहीँ विक्षिप्त पारेको छ।
यो यसरी आत्महत्याको यो यसरी देशैभरि जुन बढिरहेको छ, महिला होस् कि पुरुष होस् कि होइन, अथवा कुनै एउटा पेसामा संलग्न भएका व्यक्ति एउटा नर्स हुन् अथवा एउटा चाहिँ घर गृहस्थी गरी खाने एकजना महिला हुन् अथवा एउटा सफल व्यापारीहरू हुन्, यो के कारणले यसरी यस्तो तरिकाले आत्महत्या घटिरहेको छ जस्तो लाग्छ तपाईँहरूको बुझाइमा चाहिँ?
एउटा चाहिँ हामीले हाम्रो आफ्नो नागरिकलाई यो उनीहरूको मानसिक स्वास्थ्य सबल बनाउनको लागि, समृद्ध बनाउनको लागि राज्य पक्षबाट जुन जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसमा कमी देखिन्छ एउटा। अर्को, हामी आफै नागरिक पनि आफ्नो व्यवसाय, आफ्ना कामहरू आफूले सक्ने, व्यवस्थापन गर्न सक्ने प्रकारले चाहिँ सिर्जना गर्नुपर्छ। धेरै ऋण लिएर, धेरै महत्त्वाकांक्षा, ठुलो महत्त्वाकांक्षा राखेर समाजमा केही गर्छु भनिरहँदाखेरि त्यसलाई आफूले पनि भार खेप्न नसक्ने गरेर केही घटनाक्रमहरू आउँछ कि भनेर हामी सजग हुनुपर्ने, स्वयं व्यक्ति पनि आफू आफ्नो मानसिक स्वास्थ्यको हेरविचार गर्नुपर्ने, दुवैतर्फको चाहिँ चेतनालाई चाहिँ हामीले बढाउनुपर्छ। एउटा त्यो देख्छु भने अर्को चाहिँ राज्यले हाम्रो अहिले जति पनि स्वदेशमा केही गर्छु भनेर लागेका व्यवसायी, साना मझौला र ठुला व्यवसायीहरूलाई संरक्षण गर्ने नीति भएन, उहाँहरूलाई संरक्षण गर्ने ऐन कानुन भएन। उहाँहरूले गल्ती गर्दा, गल्ती कमी कमजोरी हुँदा ठुलो जरिवाना लगाउने एउटा नीति बसेको छ, प्रणाली छ। तर उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि, उहाँहरू समस्यामा हुँदाखेरि पनि सम्बोधन हुने खालको नीतिको कमी नै देखिन्छ। त्यसकारण दुवै पक्षलाई हामीले समानान्तर रूपमा मजबुत बनाउँदै लानुपर्ने अहिलेको नितान्त आवश्यकता मैले महसुस गरेको।
यो कुरो भन्दै गर्दा शङ्कर कँडेलजी जसरी एउटा राम्रो सफल व्यापारी हुनुहुन्थ्यो, उहाँ चितवनवासी पनि हुनुहुन्छ, तपाईँ पनि चितवनवासी हुनुहुन्छ। आज तपाईँ बागमती प्रदेशको एउटा महामन्त्री हुँदै गर्दा हाम्रा शङ्कर कँडेलज्यूले त्यसरी आत्महत्या गर्नुपर्ने के त्यस्तो आइपरो, के कारणले उहाँले आत्महत्या गर्नुभयो, केही छ हजुरलाई जानकारी?
जानकारी मैले सूक्ष्म जानकारी पाए अनुसार उहाँ एउटा सफल व्यवसायी हो, हामीले त्यसरी नै चिनेका हौँ। र व्यवसायमा लगानीकर्ताहरू पछि जो थपिनु भयो, उहाँसँगै साझेदारीमा थपिनु भयो, उहाँहरूबाट चाहिँ अलिकति पारदर्शिक रूपमा उहाँलाई जुन सहयोग हुन सकेन, उहाँलाई ठगी, एक प्रकारको ठगी गरिएको भन्ने बुझ्नमा आएको छ। ती कारणहरूले उहाँले आफूले एउटा स्थापित गरेको पहिचान, आफूले स्थापित गरेको परिचयमाथि नै ठेस लाग्न पुगेको र त्यसलाई चाहिँ उहाँले सहन नसकेर अथवा त्यसलाई व्यवस्थापन गर्न नसकेर यो घटनातिर गएको जस्तो परिवेश देखिन्छ। एक प्रकारले त्यो आत्महत्या दुरुत्साहन पो हो कि भन्ने खालको पनि शङ्काको घेरामा छ।
घेरामा छ।
र अर्को चाहिँ उहाँहरूको आन्तरिक केही अरू कारणहरू पनि छन् कि भन्ने कुरा चाहिँ अब प्रहरी प्रशासन, राज्यको जिम्मेवार निकायले यो घटनालाई एकदमै निष्पक्ष तरिकाले छानबिन गरोस्, समयमै छानबिन गरोस् र सत्य तथ्य सार्वजनिक गरोस्। घटना नघट्नु पर्ने थियो, घटना घटिसकेपछि हामीले यो घटनालाई नै एउटा मुद्दा बनाएर फेरि राजनीति गरी खाने होइन। सबै नागरिकहरू संयमित भएर एकदमै यो मुद्दा एउटा शङ्करजी होइन, चितवनमा रहेका सबै साना ठुला मझौला किसिमका व्यवसायीहरूलाई पर्न सक्ने, भोलि भविष्यमा पनि आउन सक्ने खालको एउटा राष्ट्रिय समस्या हो। यो समस्यालाई सम्बोधन गर्नको लागि हरेक निकाय जिम्मेवार हुनुपर्छ, तिनै तहका सरकारहरू जिम्मेवार हुनुपर्छ। हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारलाई पनि, सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छौँ र यसलाई समाधान गर्नको लागि आम चितवनवासीले एकदमै शान्तिपूर्वक शङ्कर कँडेलको न्यायको लागि शान्तिपूर्वक यहाँहरूले सहयोग गरिदिनुहोस्, प्रहरी प्रशासनलाई पनि सहयोग गरिदिउँ। हामीले हाम्रो सहयोगबाट घटनाको सत्य तथ्य विवरण चाहिँ छिटो सार्वजनिक होस् र त्यहाँ संलग्न भएका दोषीहरूलाई चाहिँ कानुनी दायरामा ल्याइयोस्, ल्याउनै पर्छ।
तपाईँहरूले यही कुरो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आज मिटर ब्याजीदेखि लिएर ब्याङ्किङ सेक्टर होस् या लघुवित्त होस् या सहकारी संस्थाहरूले जुन ज्याजती तरिकाले आज जनतासँग ऋणमाथि ऋण, ऋणमाथि ऋण बढाइराखेको छ। हिजो 7%मा लिएकोलाई आज 18, 20, 22, 100% पनि गरेको छ भन्ने कुराहरू आइराखेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यी कुराहरूलाई उठान गरेन, किन गरेन भन्ने प्रश्न चिन्हहरू खडा भइसकेको छ। 2000 भन्दा बढी मान्छेले यी लघुवित्त ब्याङ्किङ सेक्टरबाट चाहिँ बाध्यताले आत्महत्या गरेको तथ्याङ्कहरू सार्वजनिक भएको छ। रासोपा कता हराइराखेको छ भन्ने कुरो भयो।
दिनौँ यस्ता घटनाहरू बढिरहेका छन्। हामी हराएका छैनौँ। हाम्रो पार्टी सभापतिले मिटर ब्याजेलाई उहाँहरूको आन्दोलनमा पहिलो पार्टीको तर्फबाट सम्बोधन गर्ने व्यक्ति पार्टी कोही थियो भने राष्ट्रिय स्वतन्त्रपाटी थियो। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू नै त्यो आन्दोलनमा गएर त्यहाँका मिटर ब्याजेमा बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसको सम्बोधन राज्यले गर्नुपर्छ, सरकारको ध्यानाकर्षण उहाँले गराउनु भएको थियो। सँगसँगै हाम्रा साथीहरू, हाम्रो जिल्लाका नेतृत्व तहमा रहनुभएका साथीहरू, हाम्रो प्रदेश तहमा नेतृत्व गरिरहनुभएका साथीहरूले यस्ता विषयहरूको सम्बोधनको लागि अन्यायमा परेका, पीडामा परेकाहरूलाई उनीहरूको समस्या उठान गरिदिनेदेखि लिएर उहाँहरूलाई सहयोग गर्ने कुरामा हाम्रो ऱ्यापिड एक्सन टिम, हाम्रो केन्द्रीय टिम, प्रदेशको टिम पनि एकदमै सूक्ष्म तरिकाले सहयोग गरिरहेको छ। तपाईँलाई मैले भन्नै पर्छ, बानेश्वरमा आन्दोलन गरिरहँदाखेरि उहाँहरूलाई खाना खुवाउने कार्यक्रम नै ऱ्यापिड एक्सन टिम राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगमा गरिएको थियो। मैले यो कार्यक्रम मार्फतबाट हाम्रो प्रदेशको गुनासो विभाग प्रमुख शेखर चन्द्र राईजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले धेरै होटलहरूलाई समन्वय गरेर खाना खुवाउने काममा सहयोग गर्नुभएको थियो। त्यस्तै ऱ्यापिड एक्सन टिमका विभागीय प्रमुख हाम्रो प्रदेशको मिनराज गैरेजीले यसलाई समन्वय गर्नुभएको थियो। हाम्रो प्रदेश सभापतिले स्वयं उहाँहरूको बस्नको लागि, उहाँहरूलाई सुरक्षित राख्नको लागि राज्यसँग ध्यानाकर्षण गर्ने र पहल गर्ने काम गर्नुभएको थियो। सँगसँगै यो मुद्दा उठाउनको लागि हाम्रो केन्द्रीय सभापति आफै नै त्यो आन्दोलनमा सहभागी हुनुभएको यहाँहरूलाई जानकार नै छ। हामी कसरी हराउँछौँ?
महावीर पुन
हामी त नागरिकका हरेक मुद्दामा हामी सँगै छौँ। चाहे महावीर पुनको एउटा
हो, महावीर पुनकै कुरा पनि एउटा आविष्कार केन्द्रको चाहिँ एउटा जुन उहाँले 1% जुन बजेटको 1% त्यो पनि विकास बजेटको भन्नुभएको छ उहाँले।
वैज्ञानिकले गरेको हो, एकदम एकदमै एकदमै
राष्ट्रको सम्पूर्ण बजेट होइन, एउटा विकास बजेटको 1% आविष्कार केन्द्रलाई छुट्याइदिनु पर्यो, आविष्कार केन्द्र नेपाल सरकारको मातहतमा राख्नु पर्यो भन्दै गर्दा तपाईँहरूकै सभापति रवि लामिछानेज्यूले एकबद्धता त्यो जनआन्दोलन धरनामा
त्यो मुद्दा हाम्रो हो, त्यो मुद्दा हाम्रो हो।
लिनुभएको थियो, उठान गर्नुभएको थियो।
एकदमै
एउटा आफ्नो पार्टीलाई बलियो बनाउन, जनतालाई आफूतिर आकर्षित गर्न मात्र हो या साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने त्यो लागू गर्नको लागि पछाडि हट्छ कि हट्दैन?
एकदमै राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि जनहितमा काम गर्छ। जनताको विश्वासको मतलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि निराशा रहन दिँदैन। यो म तपाईँहरूको लोकप्रिय मिडियाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्कसँग राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यकता भयो भने जनताका मुद्दालाई व्यवस्थापन गर्नलाई कार्यकारी अधिकार लिनको लागि सरकारमा पनि जान्छ र सरकारमा गइसकेपछि जनताका लागि जनताले नै अनुभूत हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ। यति हामी एकदमै यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र अहिले जति पनि विषयहरू आएका छन्, गरिब र एउटा हुँदा खाने वर्गहरूको उत्पीडन समूहलाई सम्बोधन गर्नको लागि नै हाम्रो पार्टी बनेको हो। हामी सुकिला मुकिला धनी धनाढ्य पहुँचवालाहरूलाई हामीले केन्द्रीकृत गर्दै गर्दैनौँ। जोसँग केही पनि छैन, जोसँग शिक्षा लिनको लागि पढ्नको लागि विद्यालय जाने स्रोत छैन, साधन छैन, त्यो बालबालिका ती विद्यार्थीहरूका लागि हाम्रो पार्टीले एउटा चाहिँ आफ्नो विषयगत आफ्नो पार्टीको नीति मुद्दा बनाएर अगाडि बढेको छ। हामीले गुणस्तरीय निःशुल्क शिक्षाका कुरा उठाएका छौँ। शिक्षा दिँदाखेरि भएका भित्रका व्यथितिलाई अन्त्य गर्नुपर्छ। त्यहाँ भएका बालबच्चाहरूलाई सरकारले व्यवस्था गरेको 15 रुपियाँको खाजामा पनि भ्रष्टाचार भएको कुरा हाम्रा माननीयहरूले, हाम्रा केन्द्रीय सदस्यहरूले, हाम्रो जिल्लाका नेताहरूले ठाउँको ठाउँ गएर त्यसलाई सम्बोधन गर्नुभएको छ। बत्ती नपुगेको गाउँमा गएर बत्ती बाल्नको लागि सहयोग गर्नुभएको छ। पानी नपुगेको, पानी खान नपाएका बासिन्दाहरूलाई आफैले व्यवस्थापन गरेर श्रमदान जुटाएर मान्छेलाई समाजमा काम गर्न तत्पर गराएर पानीको व्यवस्थापनको लागि पनि कामहरू भइरहेको छ। सँगसँगै कार्यकारी अधिकार लिएर बस्नुभएका हर्क साम्पाङ जस्ता मेयरहरू, बालेन शाह जस्ता युवा मेयरहरू, धनगढीका हाम्रो गोपाल गोपी हमाल जस्ता मेयरहरूलाई एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले सल्युट गरिरहेको छ।
गोपी।
आज राज्यमा यदि कोही कार्यकारी अधिकार प्राप्त मेयर हुनुहुन्छ भने तपाईँहरू तीनजना हुनुहुन्छ। हामी उहाँहरूलाई सल्युट गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ र उहाँहरूले जस्तै अन्यले पनि गर्नुपर्छ। कार्यकारी अधिकार लिएर जनताको मत लिएर जितेर आज जनताका विषयमा सम्बोधन नगर्ने त्यस्ता कार्यकारी अधिकार प्राप्त व्यक्तिहरूलाई अब आउने स्थानीय निर्वाचनमा जनताले धुलो चटाउँछ।
पैसा खर्च नगरिकन जित्न सकिँदैन।
एकदमै
हामीले पैसा खर्च गरेर आएका छौँ, जनतालाई पैसा किनेका छौँ, हामी जनताको काम गर्न आएको होइन, हाम्रो काम गर्न आएको हो, हामी आफू मस्ती गर्न आएको पनि भन्छन् नि त अन्यले त। र यो कुरालाई कसरी चिर्न सकिन्छ?
अब त्यस्तो सम्भव छैन, अब यो सम्भव छैन, अब यो सम्भव छैन, यो सम्भव छैन भन्ने कुरा मैले भनिरहेको छैन, चितवन तनहुँका जनताले देखाइदिइसकेका छन्।
सकिन्छ चिर्नलाई? सम्भव?
तपाईँ हेर्नुहोस् न, राष्ट्रिय उपनिर्वाचन तीनवटा क्षेत्रमा हुँदै गरेको उपनिर्वाचनमा राष्ट्रको भएभरको स्रोत साधन हेलिकप्टरदेखि लिएर पैसादेखि लिएर साडीदेखि लिएर पछ्यौरादेखि लिएर भोज भतेर खाना पैसा उहाँहरूको के के थियो सबै कुरा साम दाम दण्ड भेद प्रयोग गर्दा पनि जनताले भोट त दिएन नि त, पाइँदो रहेछ त। जनता परिवर्तन भइसकेका छन्। अब जनता लोभमा, दबावमा, प्रभावमा, अभावमा झुक्किँदैन, भोको पेट बस्छन्, तर अब गलत नेतालाई जनताले जिताउने पक्षमा छैन। त्यसकारण हामीलाई प्रमाण जनताले दिइसकेका छन्, प्रमाणित गरिदिइसकेका छन् कि अब परिवर्तनको पक्षमा जो नेता जनताको विषयलाई सम्बोधन गर्नको लागि अहोरात्र निस्वार्थ, निशर्त, इमान्दारपूर्वक खट्छ, सेवा गर्छ, जसले राजनीतिलाई सेवाको रूपमा व्यवहारत प्रमाणित गर्छ, त्यस्ता नेतालाई अब जनताले छान्छन्। होइन भने जनताले पैसाको बलमा, मसल्सको बलमा, पावरको बलमा, दादागिरीको भरमा, गुन्डागर्दीको भरमा गर्ने राजनीतिलाई परास्त गर्ने जनताले जनमत दिइसकेका छन्।
आज तपाईँले यही कुरो भन्दै गर्दा नक्कली भुटानी शरणार्थी बनाएर टोपबहादुर रायमाझी लगायत उनका छोरा र रामबहादुर बादलको छोरा पनि मुसिएको कुरा जसरी बजारमा आइराखेको छ र नेपाली जनता पनि नक्कली शरणार्थी भुटानी शरणार्थी बन्न तयार हुँदै गर्दा करोडौँ रुपियाँ उहाँहरूलाई बुझाउँदै गर्दा आज चाहिँ अख्तियारले पक्रेको अवस्था छ। उहाँहरूलाई तपाईँहरूको पार्टीद्वारा के कस्तो कानुनी कारबाही हुनुपर्छ भनेर जग जाहेर गर्नुहुन्छ? पार्टीका अध्यक्षज्यूले चाहिँ बचावटतिर जानुभयो केपी शर्मा ओलीज्यू भन्ने पनि यताकता सुन्न थालेको छ त। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका कार्यकर्ताले गल्ती गर्ने बित्तिकै ढाका प्रसाद श्रेष्ठ जस्ता व्यक्तिलाई कारबाही गर्यो, तर ठुला पार्टीहरूले चाहिँ किन बचावट गर्दैछ त? तपाईँहरूको पार्टी अब यो मुद्दालाई लिएर के कस्ता कदमहरू अगाडि चाल्नेछन्? ल प्रश्न पारिदिनुहोस् त एकचोटि, तपाईँहरूका विचार पनि सुनौँ, अथवा तपाईँहरूको गफ मात्रै हो कि काम पनि गर्ने हो कि जनताले हेर्न बाँकी छ।
धन्यवाद, धन्यवाद तपाईँको जिज्ञासाको लागि। हामी भ्रष्टाचारप्रतिको शून्य सहनशीलता हामीले हाम्रो विधानमा एउटा लिखित दस्तावेज मात्रै बनाएका छैनौँ, व्यवहारत प्रमाणित गरिसकेका छौँ। हाम्रो पार्टीमा कसैले भ्रष्ट आचरण मात्रै देखाउँछ र प्रमाणित हुन्छ भने त्यसलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी पार्टीले कारबाही अगाडि बढाइसकेको छ। यो अभ्यास हामीले सुरु गरिसकेका छौँ। पहिलो कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, राज्यलाई राज्यको उच्च तहमा, उच्च ओहदामा, लाभका पदमा बसेर विभिन्न तह तब्कामा बसेर राज्य स्रोतको दोहन गर्ने भ्रष्ट आचरण हो। त्यो दोहन गर्ने कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, कुनै पनि कर्मचारी र हाम्रै पार्टीको साधारण सदस्य छ भने पनि त्यसलाई हाम्रो पार्टीले क्षम्य गर्दैन। हामी आज लामो समय यही भ्रष्टाचारको आगो ओकलेर सडकमा भ्रष्टाचारका विषयमा आगो ओकलेर एउटा राजनीतिक दलको रूपमा हामी स्थापित हुँदै गर्दा अब आएर हामीले सानोतिनो भ्रष्टाचारदेखि ठुला भ्रष्टाचारका विषयहरूमा मौन बसौँला त, यो हामीबाट कदापि हुँदैन। र अहिले जति पनि संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, त्यो चाहे पूर्व मन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सबैलाई हरेक कालखण्डमा भएका हरेक भ्रष्टाचारका फाइल खोल्नको लागि हाम्रो पार्टी तयार छ। हाम्रा माननीय सांसदहरू तयार हुनुहुन्छ, हाम्रो पार्टी सभापति तयार हुनुहुन्छ र हाम्रा हरेक तहका नेतृत्वमा रहेका वडादेखि लिएर केन्द्रसम्मका पार्टीका जिम्मेवार साथीहरू पनि तयार हुनुहुन्छ। तसर्थ हामी ढुक्कका साथ भन्छौँ, कहीँ पनि भ्रष्टाचार भएको, भ्रष्ट आचरण देखिएको प्रमाणसहितका मुद्दाहरू छन् भने हामीलाई पठाउनुहोस्। हाम्रो अहिले सङ्गठनात्मक हिसाबले वडादेखि केन्द्रसम्मको संरचना बनेको छ, 7वटै प्रदेशको संरचना हाम्रो बनिसकेको छ, 77वटै जिल्लामा हाम्रो जिल्ला संयोजक सहसंयोजकहरू एकदमै सङ्गठन विस्तारमा सक्रिय रहनुभएको छ र हामीले अब पालिका सङ्गठन विस्तार गर्ने र वडा सङ्गठन विस्तार गर्ने प्रक्रिया।
हाम्रो अहिले एकदमै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। तसर्थ ओडादेखिबाट केन्द्रसम्मका कुनै पनि विधामा, कुनै पनि वर्गमा, कुनै पनि क्षेत्रमा भएका अन्याय, अत्याचार र भ्रष्टाचारका विषयका मुद्दाहरू यहाँहरूले हामीलाई पठाउन सक्नुहुन्छ र हामीले यसलाई तुरन्तै एकदमै सरकारी संयन्त्रको ध्यानाकर्षण सहित सरकारलाई जिम्मेवार बनाउँदै यस्ता मुद्दाहरूलाई सम्बोधनको लागि हामी पहल गर्छौँ।
टोपबहादुरको विषयमा तपाईँहरूको
उहाँहरूलाई कानुनी कारवाही हुनुपर्छ। उहाँको त प्रमाणै सहित प्रहरी प्रशासनले यसलाई एउटा कानुनी प्रक्रियामा अदालत मार्फत नै पक्राउ पूर्जी जारी गरिसकेको अवस्था छ। यसको एकदमै तथ्यगत छानबिन होस् र निष्पक्ष रूपमा दोषीलाई हद्दैसम्मको कारवाही हुनुपर्छ। अहिले भएको कानुन अनुसार कारवाही हुनुपर्छ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्रपाटी एकदमै नेपाल सरकारलाई अहिलेको अनुसन्धानमा खट्नुभएका तत्त सम्पूर्ण जिम्मेवार निकायलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। कम्तीमा यो कालखण्डमा आएर यो एउटा मान्छेमाथिको तस्कर गर्ने, मान्छेलाई बेच्ने, अमेरिका मात्रै होइन, यहाँनिर अन्य खाडी मुलुकमा पनि राज्यले एकदमै फ्री टिकट, फ्री भिसा सँगसँगै सामान्य न्यूनतम एउटा प्रक्रियागत शुल्क लिने भनेर हस्ताक्षर गरिएका विदेश जान युवाहरूलाई एउटा अवसर जुटाउनु पर्नेमा पनि लाखौँ रुपियाँ लिएर ठगी गरिरहेका मेन पावरदेखि लिएर थुप्रो व्यथिति छ। यो व्यथितिलाई चिरफार गर्नको लागि नै हामी आएका हौँ र यसमा हामी कुनै पनि दिनमा, कुनै पनि समयमा मौन बस्दैनौँ।
लक्ष्मी कोइलीको विषयमा के भन्नुहुन्छ, जसले चाहिँ एउटा प्रहरीलाई हत्या गर्यो भन्ने जुन आरोप लागेको छ
लक्ष्मी कोइलीको विषय त स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लक्ष्मी कोइलीको विषय त स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफू गृहमन्त्री भएको बेलामा उहाँलाई पक्राउ गर्नको लागि आदेशै दिइसकेको, पक्राउको प्रक्रिया सुरु भइसकेको, अनुसन्धान भइसकेको कुरामा सरकारबाट गृहमन्त्री बाहिरिने बित्तिकै त्यो घटनालाई सुमसुमाउन खोजियो, सामसुम बनाउन खोजियो। तर घटना त घटनै थियो, अपराध त अपराध नै हो। यो राजनीतिभित्रको अपराधलाई संरक्षण गर्न हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले अस्तिको संसद अधिवेशनमा पनि यो विषय उठाउनु भएको छ र सभामुखज्यूको ध्यानाकर्षण भइसकेको छ। उहाँले म यो विषयलाई कारबाहीको प्रक्रियालाई अगाडि बढाउने उहाँले जुन एउटा सकारात्मक सन्देश दिनुभएको छ, यसको पछाडि राष्ट्रिय स्वतन्त्रपाटी नै होइन र प्रमाणसहित हाम्रो पार्टी सभापति माननीय भएर यो उपनिर्वाचनबाट निर्वाचित भएर गइसकेको पहिलो संसद बैठकमा उहाँले प्रमाणसहित सार्वजनिक गर्नुभएको छ, सबैको ध्यानाकर्षण भएकै छ। भनेपछि यसमा हामीले क्षम्य हुनुपर्छ भन्ने हाम्रो कहीँ पनि तर्क रहँदैन र यस्ता अपराधलाई सक्दो कानुन भएको कानुन अनुसार कडा कारबाही हुनुपर्छ,
भन्ने तपाईँहरूको माग जहिले पनि रहनेछ।
एकदमै जहिले पनि रहन्छ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। आजको जुन सेरोफेरोमा रहेर संवाद गर्यो, जुन राष्ट्रिय स्वतन्त्रपाटीले उठाउँदै गरेका मुद्दाहरूको विषयमा जनताले थाहा पाए कि पाएनन्, मिटर ब्याजदेखि लिएर शङ्कर कडेलका हिजो आत्महत्यादेखि लिएर निरा पाण्डेको हत्यादेखि लिएर भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर टोपबहादुर रायमाझीले जसरी छोरा शुद्धलाई संलग्न गराएर करोडौँ रुपियाँ लिएको सार्वजनिकका कुराहरू जुन नेपाली जनतालाई प्रष्ट हुने गरी बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अन्तिममा मैले सोध्न छुटाएका आजको कार्यक्रममा यो शब्द राख्न पाएको भए आम नेपाली जनता अरू प्रश्न हुन्थे भन्ने खालका शब्द छन् भने बताइदिनुहोस् त अन्तमा।
आज बुद्ध जयन्तीको पावन अवसरमा तपाईँको लोकप्रिय मिडियाबाट फेरि हामीले केही कुरा जनतामाझ पुर्याउन सक्यौँ। यसको लागि तपाईँलाई पनि 25औं 67 बुद्ध जयन्तीको हार्दिक शुभकामना र आम सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो बुद्ध जयन्तीको अवसरमा हामी सबैले शान्तिको अनुभूत गर्न सकौँ, न्यायको अनुभूत गर्न सकौँ र समाजमा व्याप्त भ्रष्टाचार व्यथितिको जरा समेत उखाल्न सक्ने गरी हामीलाई काम गर्ने एउटा ऊर्जा तपाईँहरूले दिनुभएको छ, विश्वास दिनुभएको छ। राष्ट्रिय स्वतन्त्रपाटी यसमा अत्यन्तै इमान्दार बनेर हरेक नागरिकको न्यूनतम आवश्यकतालाई सरकारी संयन्त्रमा कुनै पनि ढिलाइ नभइकन प्राप्त गर्न पाउनुपर्छ भन्ने जोरदार आवाज हामी हिजो पनि राख्थ्यौँ, आज पनि राख्छौँ र भोलि पनि राखिरहनेछौँ। र यो समाजमा भएका घटनाक्रमहरू, महिलाको सुरक्षाका कुराहरू, महिलाका आज दिनदिनै हत्या आत्महत्याका विषयहरू आइरहेका छन्। पुरुष दाजुभाइहरू एउटा व्यवसायीहरूलाई पनि चरम यातना, चरम तनाव दिएर आत्महत्या गर्न बाध्य बनाइने यो परिस्थितिलाई जुझ्न सक्ने खालको एउटा वातावरण नेपाल सरकारले पनि हरेक नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारीको लागि नेपाल सरकार अझै जिम्मेवार बनोस्। यदि यो सरकारले सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि बाटो खुल्ला गरिदियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिन मात्रै सरकार चलाउन पाएको खण्डमा यो राज्यमा भएको ठुलो खर्चलाई कटौती गर्न सक्छ, राज्यमा भएका व्यथितिलाई थिति बसाल्न सक्छ, राज्यमा नभएको नीतिलाई पनि निर्माण गरेर, कानुनलाई निर्माण गरेर यो राज्यमा शान्ति, समृद्धि र दिगो विकासको लागि अभियानमा फड्को मार्न सक्छ भन्ने कुरा म सम्बन्धित निकायहरूलाई पनि ध्यानाकर्षण गराउँदै तपाईहरूको लोकप्रिय मिडियामा आफ्ना विचारहरू राख्न पाएँ, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्ना यस्ता अमूल्य विचारहरू, यति राम्रा विचारहरू आम नेपाली जनतालाई बुझ्ने गरी राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।